हेलो हेलो, स्वागत गरिदेऊ न भिडियोमा।
गर्नु आज म बिजी छु अलिक।
ल स्वागत छ सबैजनालाई हाम्रो यो हाम्रो खेतीबारीको भिडियोमा। आज हाम्रो यहाँ कति दिनपछि यहाँ घाम लागेको, त्यही भएर हामी चाहिँ आज यहाँ सागपातहरू अनि सब्जी टिप्न लागिरहेका छौँ आज फेरि धेरै समयपछि। अनि
मौसम खराब भएकोले चाहिँ
एकदमै किनभने अस्ति उयोले गर्दा कति टिप्नु पाएन। यो सिमीहरू पनि छाम है कस्तो भएको छ, अलिक छिपेको छ भने टिप्नुपर्छ।
दानै छैन जस्तो देख्छु यत्रो त्यसो फेरि।
हाम्रो सिमीहरू एकदमै, तर यिनीहरू त छिपिसक्यो होला जस्तो पनि लाग्छ, तर त कस्तो टाइट टाइट छ नि।
हजुर, दाना छ जस्तै छैन क्या, तर यो टाइट भएर पनि यत्रो
चिमोटेर चिमोटेर हेर यहाँ हेर त नङको दाम
तपाईँले
होला नि यस्तो भएको छ। अनि यिनीहरू टिप्नु पर्ने, तर यो उहिले गर्दाखेरि हाम्रो अस्ति हुस्सु र उहिले गर्दाखेरि अब यहाँ साग टिप्ने कार्यक्रम भइरहेछ। यो चाहिँ हाम्रो सबै लास्टको पछिको सागहरू हो। अब यसलाई टिपेर फ्रिजमा राखेर खाने, किनभने दिनको भरोसा छैन होइन, दिनको मौसमको भरोसा छैन, त्यही भएर अब यो टिपेर साग
यत्रो छ साग टिप्नु, अब अहिले भरिसकेको।
यस्तो छ। कस्तो अनुभव भइरहेछ त आफ्नो बारीको साग टिप्दा?
कस्तो हुन्छ रमाइलो सधैँ चाहिँ, तर कस्तो माया लाग्छ क्या आफूले गरेको साँच्चै भन्छ।
माया लाग्छ है, माया लाग्छ। आफूले गरेको कुराको एउटा साग रोपेको कता टिप्नु माया लाग्छ भनेपछि
मैले यति होइरहेको जस्तो लाग्छ क्या।
अनि एक छाक त भइहाल्यो हामीलाई।
हजुर,
भइसकिसक्यो।
थोरैजनालाई त बिग्रिन्छ नि, हाम्रो चाहिँ धेरै भएको चाहिँ। यहाँ अस्ति डुकुम्रे उखालेको के अरे भाँचेको पनि कति राम्रो उयो पलाउँदैछ।
हामीले डुकु टिपिसकेको थियौँ यो सोपको, सबै फेरि यत्रो भएको छ, तर उसले गर्दाखेरि
सागको पनि हो, हेर्नु न डुकु भाँचेपछि कति राम्रो हुने भयो।
सबै ढलेछ त्यो उहिले के शीतले पुरै यस्तो भएर यस्तो भइरहेको छ। अब यो टिपेर सोप पनि टिप्नुपर्छ। त्यो सोपहरू पनि सबै त्यो टिपेकोबाट पनि मुन्टाहरू परालेर होला, बाक्लो पनि भयो उतापट्टिको चाहिँ हेर न कम्ती चाहिँ। अनि बाक्लो त्यो भएर पनि अलिअलि फेदफेदमा त पहेँलो हुन थालेछ। यतिकोले नै होइन टन्नै हुन्छ जस्तो छ साग।
अब त्यो पहेँलो पहेँलो सबै टिप्नुपर्ने छ। अनि यत्रो दिन म मात्रै शीत जस्तो पानी पर्छ जस्तो
यस्तो छ सिमी अस्ति टिपेको।
दिनै नखुल्ने रहेछ
अनि यति टिपिसक्नु भएछ, म त उता यहाँ काम उयो गर्नु थालेँ। यतै यति टिपिसकेँ, दुई छाक भइसक्यो। अब यहाँ अझै टिप्दै हुनुहुन्छ। हाम्रो सिमी पनि यस्तो छ, साग क्रक्क भयो तर धेरै फस्रिएन।
अहिलेको चिसो जस्तै
तर पनि दुःख सुख खाने यसो भइरहेछ हाम्रो सिमीहरू। अब हामी यो उसलाई पनि छाँट्छौँ, सुपलाई पनि। ठुलो ठुलो फटेको छ सिमीहरू पनि। आया यस्तो पनि यो क्या, यस्तो खालको सिमी है, यस्तो खालको सिमी झुप्पा झुप्पा छ
ढोक्रोमै राख्ने बेला भयो यो साग त नहुने रहेछ।
यस्तो।
यो साग त म सबै टिप्छु तर नअटे रहेछ कि।
बोरामा उहाँ ममता दिदीले, प्रशंसा दिदीले चाहिँ यहाँ त्यो उहाँको भाँडामा अटेन अरेर यहाँ। अब हामीलाई यो प्रशंसा दिदीले यो एक हप्ता सागै मात्र खुवाउनुहुन्छ, फेरि त्यो पो डर छ त फेरि।
खानु पाउनुमा चाहिँ उयो हो नि हौ।
हो नि, हामीलाई त यहाँ सब्जी खुवाउनु चाहिँ खुवाउनु नै भयो, धेरै सागै मात्र पनि धेरै खुवाउनु भयो। गाँठे यस्तो छ। अब त्यो क्या यस्तो त्यो टिपेकोबाट पनि त्यो पलाउने क्या यसरी यसरी यस्तो स्विमी। हाम्रो बिचरा यो मुला पनि यस्तो।
मलाई खाँदैन त भनिरहेको होला, मुलाले पनि खाइदिइरहन्छु नि।
मुला, हाम्रो यो मुला बिचरा यता पनि पलाउँदैछ, सबैमा लागेको छ नि अहिले त आलु क्या प्रायः सबैमा लागेछ। यो त कत्रो मोटो न मोटो छ त बिचरा, तर बाङ्गेको छ। अब त्यो भित्र तल जानु पाएको छैन, तर मोटो चाहिँ मोटो छ। साग मुलाको पनि साग यस्तो मजा मजा भएको छ। फेरि यो मुलाको त साग हामीले यहाँ त कतिचोटि खाइसक्यौँ नि। टिपेर अब फेरि यता टिप्दै हुन्छ, भित्रै पस्नु पऱ्यो म पनि। यहाँ आरीमा टिप्दै हुन्छ। यहाँ हाम्रो आलु, यो आलु चाहिँ यहाँ चाहिँ कति चाहिँ फलेको होला त नि, कति चाहिँ फलेको होला त यो आलु। बोट चाहिँ कुहिनु थालिसक्यो। कति चाहिँ फलेको होला। यो चाहिँ हामीले खनेर बोरामा खनेर बेच्नु लानुपर्छ होला। आज घाम लागेर आमा अन्त नि, अनि बल्ल आज यतिको भए पनि घाम लागेर। इस हाम्रो सिमी यस्तो झुप्पा झुप्पा क्या यस्तो आमा यस्तो फलाएको छ है। यो एउटामै दुई तिनजनालाई पुग्ने त छ एउटा। यस्तो यो चाहिँ हरियो खालको पनि छ यहीँ, यो हरियो अनि यो यस्तो दुई खालको छ यहाँ, तिन खालको छ जम्मा। हेर्नु न लु यहाँ एकै ठाउँमा कति फलेको छ। यो भित्रभित्र पनि फलेको छ। यी मसिनो मसिनो यहाँ हरियो यहाँ यस्तो छ, यस्तो छ। फुल। आज हामी सिमीलाई पनि टिप्नेछौँ। सिमी पनि अनि हेर हरियो सिमी त्यहाँबाट लाइन, त्यहाँ पनि पोका, यहाँ पनि एकैचोटि झन् यो छिपिनु हो भने त नि कति चाहिँ हुन्छ त। हेर्नु त लु, यो सबै
एकैचोटि नछिपियोस् हौ, खानु पाइरहिँदैन नि त।
कसार्दै हुनुहुन्छ यहाँ साग टिपिसकेर हाम्रो दिदीले।
अझै छ नि हौ
ओह यहाँ यस्तो छ। अब अझै यहाँ टिप्न जाँदै हुनुहुन्छ हाम्रो म्याडम।
तरकारी नै हुँदाखेरि।
यो हाम्रो धनियाँ चाहिँ कहिले बुढो भएन नि, खोर्सानी चाहिँ बुढो भएर सुइसक्यो। हाम्रो मुला यहाँ पनि छ। अब हुँदा हुँदा हाम्रो मुला प्लास्टिकमा त रोपेको छ होइन। यो त यहीँ बिरुवा बिउ रोपिदिएको
दुईवटा रोपेको एउटा मात्र हुँदैन।
भनेपछि लु हेर्नुहोस् त। अनि केमा चाहिँ हुँदैन रहेछ गऱ्यो भने। खोर्सानी हाम्रो यो डल्ले खोर्सानी, तर यो डल्ले खोर्सानीले चाहिँ खोइ हामीलाई ढिलो खुवायो फल। अनि हाम्रो टोमेटो यो अस्ति पनि मैले देखाएको थिएँ, यस्तो हुँदैछ।
अब साग चाहिँ यति नै टिप्नु होला।
अँ होस्, अलिअलि त राख्नु पनि पर्छ बारीमा। अनि यो राख्ने ठाउँ पनि हुँदैन एक त,
ओ अनि यत्रो सानो कता तपाईँलाई गिफ्ट लगिदिनु भए लगिदिनु अरे क्या। अनि यो त न फ्रिजमा अट्छ न खाएर सकिन्छ आज त। अरू पनि तरकारी छ फ्रिजमा, अझै टिप्नु पऱ्यो।
होइन भोलितिर कन्टिन्यू खानुपर्छ नि आमामा। तर भिडियोमा चाहिँ थोरै जस्तो देखिँदो रहेछ र।
आफै एक भक्रो छ नि।
नि थोरै जस्तो देखिने, तर यहाँ भारी छ। ल अब के टिप्ने? सिमी
हजुर, नाङ्लोमा के उयो टिप्नु?
जेमा टिप्दा पनि हुन्छ। हाम्रो यहाँनिर सिमीको टिप्ने कार्यक्रम भइरहेछ। अनि ठुल्ठुलो छिपेकोहरू मात्रै टिप्ने, अरू फेरि आखिरमा खाने छँदैछ। त्यो भएको कारणले राख्ने ठाउँ नै हुँदैन क्या फ्रिजमा फेरि।
छोरा छैन त हौ। अनि कस्तो झुप्पा झुप्पा छ यही। अनि हेर्नु त,
अनि हेर्नु त ल,
ओह यत्रो झुप्पा झुप्पा सबै टिप्ने बेला भइरहेछ।
यो अरू चाहिँ होस् अलिक, यिनीहरू टिप, यो ठुल्ठुलोहरू।
अँ छोडेको मैले। अन्त माया लागेर आउँदैन हौ यो त नटिप्नु।
सुन्नुभयो हजुरहरू, माया लाग्छ अरे उयो टिप्नलाई।
साँच्चै पो त यो खालको त साह्रो मिठो लाग्छ क्या मलाई, यो चाहिँ मन पर्दैन, अलिअलि मात्र।
अनि एउटा हाँगा मैले दुईजनालाई पुग्ने आइहाल्यो होइन।
अँ आलुसँग त यो त मान्छेले यतिलाई नै कति लाएर किनेर खान्छ।
अघि हाम्रो एक छाक पुगिसक्यो,
अनि
यति टिपिसक्यो।
ग्रिन टिपेपछि ग्रिनै मात्र टिप्नु मन लाग्छ नि, कहीँबाट हुन्छ। एउटा हाँगाको हो यति। सुरुमा मलाई नफलेको थियो, तर यो त म त अर्को पालि त रोप्दिनँ भनिरहेको थिएँ।
त्यही भएर हरेस खाइहाल्नु हुँदैन।
साँच्चै हरेसै लागेर आएको थियो अरे क्या, बोट मात्र छ यत्रो अनि थियो कोही नि।
यहाँ हाम्रो मुला, यो मुलाले चाहिँ अलिक धोका दियो, तर पनि एउटा चाहिँ फल्यो।
तर अहिले फेरि यता निमुमा मैले फर्स्ट टुटाइदिएको सुरुमा।
तर नि एउटा फल्दैछ यहीँ बिचरा, यत्रो यत्रो भए पनि फल्दैछ नि त्यसको बोट अनुसार त।
कस्तो भएको थियो है पुगेर लाइले थिएछ हौ त्यो पनि।
अब यो गरेर टक्क लागेको औषधि लगाइदियो भने भित्र पसेर टिप्नुपर्छ होला त्यताको त,
टाउको
भित्र त पस्नु पऱ्यो नि जसरी भए पनि। अनि अलि
त्यो होइन, पस्नु त पस्नु यता पस्नु।
यस्तो छ हजुरहरू, तपाईँहरू पनि यस्तो खालको सिमी फलाएर खानु सक्नुहुन्छ। एकदम धेरै फल्ने खालको सिमी खानु मन छ भने चाहिँ यो एकदम ठिक छ। आज लाइको औषधि पनि लगाइदिनुपर्छ होला हौ यो टिपेर।
अनि त्यहाँबाट चाहिँ नआउँछ अन्त
हामी लाइको औषधि लगाएको पनि देखाउनेछौँ तपाईँहरूलाई अहिले। लु है, हाम्रो हेर्नु यति भइसक्यो।
यतिमा टिप्दा यत्रो छ, एक फन्को त के आधी पनि फुलेको छैन जहाँको त्यहीँ छ।
अस्ति मैले चाहिँ यहाँ ज्याकेट बिगारेँ, त्यही भएर
हजुर के बिगार्नु भयो
ज्याकेट नि
निमुमा ग्रिन चाहिँ राखेर खानु है। अँ ल
ग्रिन चाहिँ राखेर खाऊँ।
ग्रिन के ग्रिन कलरको त लामो लामो चाहिँ मिठो हुन्छ।
ए अनि
म चाहिँ अलिअलि मात्र टिप्नु क्या।
ए हुन्छ, छिपेको छिपेको मात्रै टिप्ने, अरू फेरि पछि खानुपर्छ नि।
ओ यहाँ
के
यो पनि ए
पहै के
यो ए यहाँ
ए ए बिचरा यहाँ आएर पनि फलिसकेछ त नि, कहाँबाट आयो लहरा?
अँ अँ यहाँ यहाँ यहाँबाट एउटा त चुटेर मरेछ नि यो लहरा।
ए बिचरा
के भएर मरेछ र पनि फलेछ हो।
यहाँ माथि गएर फलेछ नि बिचरा।
ए यहाँ हेर्नु न, यता यता चिचिलाहरू यताभरि ऊ आमामा ऊ यतातिर चिचिला सबै जाँदो रहेछ।
ए सबै माथि कहाँ पुगिसकेको रहेछ। अनि यसलाई त उयो क्या
ए
अलिअलि यसो उयो के अरे माटो लगाइदिनु पाएको, मल र माटो लगाइदिनु पाएको भए त नि। हेर्नुहोस् है आम्मामा यहाँभित्र अब
फल्दैछ,
यस्तो छ हेर्नुहोस् ल।
टिप्नु मन लागेको छैन।
टिप्थ्यो टिप्थ्यो। ए आम्मा के
हुँदाखेरि थोरा हुँदैन, नहुँदा चाहिँ फेरि एउटा पनि। तर हामीलाई त टुटेको छैन नि आइकन त, मतलब त रोप्नु थालेकन जे पनि यति यति भइरहेको हुन्छ।
हाम्रो यहाँ ममता दिदीले ऊ यहाँ खनाउँदै हुनुहुन्छ।
एक नाङ्लो भइगयो।
हेर्नुहोस् यति टिपियो हामीले, अब अझै टिप्दैछौँ हामी यहाँ अझै टिप्न गइरहेका छौँ। त्यो भित्रभित्र थुप्रो छ हौ।
भरे देखाउनु, म बसेर टिप्छु अनि उयो निकाल्छु तपाईँ।
हेर्नुहोस् त ल। ल अनि नगरे के छ र। अनि यहाँ हाम्रो ममता दिदी चाहिँ भित्र पस्नु भएको छ यहाँ अब टिप्नलाई। भित्र टिपेर यहाँ एकारै निकालेर आउनुहुन्छ अरे। अग्लो अग्लो छ माथि पनि यस्तो छ। भित्र पनि थुप्रो होला होइन,
धेरै त कलिलै हुन्छ अब।
कलिलोहरू त छोडिदिने।
हजुर कति चाहिँ टिपिसकिन्छ नि, म खाएको खाँदैछु।
यस्तो छ। यहाँ हाम्रो भित्रबाट प्रशंसा दिदीले यति टिपिसक्नुभयो फेरि।
यो टाउको ठाडो नहुनु सक्नु भयो कि, किनभने अलिक अग्लो भएछु। यो अड्डे कड्डे गर्छ थाङ्ग्रामा मेरो कपाल चढाएको चढाएको भएको
यस्तो छ। के छ खबर खाबर? दुई शब्द त्यहाँबाट,
ठिकै छ अब,
दुई शब्द।
मतलब के भन्नु
कस्तो अनुभव भइरहेछ त्यहाँभित्रबाट?
ठिकै। म त पछि के भन्छ फार्मर बन्नुपर्छ के हो पुरा, होइन होइन म नि मान्छेले उयो गरेको हुन्छ होइन खेती नै कति त त्यसको पनि त्यो सिजन अनुसार कसरी फलाउने त्यो सबै पढ्नु पाउँदो रहेछ नि त।
अनि पढ्नु त पर्छ जे पनि, अहिले नपढे केही काम छैन।
अब पहिलेदेखि अलिक जानेको भनेको खेती गर्नु अरे क्या अन्तिममा
तोरी फुल्यो, ए रायो फुल्यो। यो काम थोरै ठाउँ छैन, यहाँ बाछीतिर जानुपर्ने। लु है अर्को आरी पनि हुन आँटिसक्यो। अलिक कलिलो कलिलो छ कि यिनीहरू, कति धेरै कलिलोहरू त नटिप्नु, आखिरमा खाने छँदैछ।
छ कि माथि माथिको खै अब कसो
अलिक गेडा लगाएको, म त त्यो भित्र गेडा मनपर्छ हौ। गेडाहरू यसको मजाले लागेको छैन सबैको, कुनै कुनैको चाहिँ लागेको छ।
टाउको कट्टे कट्टे गर्छ नि कसरी पकाउनु।
हामी यता नि टिप्छौँ।
साँच्ची खेती नै गर्नुपर्छ अब, हो कि होइन भन्नु त। अब आफूले गरिसकेपछि त के तरकारी खाने भएर उयो पनि नहुने रे।
भरिसक्यो भरिसक्यो।
हेर्नु न, यो ग्रिन चाहिँ खासै छिप्पिएको
त्यो माथि माथिको ठुल्ठुलोहरू सबै टिप त्यो।
यता पनि खासै गुदी नै लागेको छैन हेर्नु त यहाँ यिनीहरू,
ऊ माथितिरको, माथिको त्यो त्यसको, त्यो त्यतापट्टिको।
तर कुनैमा गुदी त छैन नि।
यसलाई छिप्पिन टाइम लाग्दो रहेछ क्या अलिक।
तर मेरो फेभरेटै यो चाहिँ सबैभन्दा मिठो लाग्छ। अर्को भन्दा यो त अलिक कलिलै छ, क्यामेरा हल्लिन्छ होला। ए कुनैमा गुदी छैन, यत्रो यत्रो छ र हामीले 9-10 थाकभन्दा बढी टिपिसक्यौँ होला। यत्रो नटिप्नु होइन, यस्तो बिचरा नटिपौँ भन्छु, हेर्दा टिपौँ टिपौँ छु।
अब हामी यो अलिक दिनमा टिप्ने छौँ। अनि हामी फेरि पनि अनि
चुच्चो करेला हेर्नु नि, यत्रो यत्रो चिचिला
चुच्चे करेला नि यहाँ फल्दैछ अरे, चिचिला लाग्यो अरे।
हेर्नु त, साँच्ची भनेको नि।
त्यही भएर अब
यहाँ छाँक्रा गाड्ने नै छैन क्या उयोमा नि हाम्रो। यहाँ त हेर्नु हेर्नु न, यहाँ यत्रो यत्रो बच्चाहरू, यत्रो यत्रो कस्तो क्युट क्युट सानो सानो यता यी साइडतिर फल्दैछ, यहाँ माथितिरै। मधेसमा पनि चुच्चो करेला हुँदो रहेछ त। म त पाहाडतिर मात्रै सम्झिरहेको।
अब हामी आजलाई हामीले यति टिपिसक्यौँ। हाम्रो यहाँ कागती पनि छ, फुल्नु थाल्यो।
धन्यवाद चाहिँ हो टेक्नु।
ए यो धनियाँ हो।
अँ हो, त्यता त धनियाँ छ नि।
ए अनि यत्रो यो चाहिँ कागती, कागती यसरी फुल्या छ यसरी। हाम्रो डल्ले खोर्सानी छ नि यहाँ यस्तो छ।
हेर्नु त, एक नाङ्गो भयो
यो तोरी हो, मसिनै छरेको चाहिँ, तर यो तोरीहरू अब त राम्रो नहुँदो रहेछ कि, सिजन गएर होला, सिजन गएर होला। यस्तो पलाउनु त पलाएको छ। हाम्रो मुला, अर्को मुला, अनि यहाँ रायो, हाम्रो साग यहाँनिर छ यस्तो, अनि यो पर सिमी यस्तो।
सब टिप्नु।
सोप पनि टिप्नुपर्छ। अनि के भयो अरे तिमीले के भन्दै थियौ? यो चाहिँ मुलाको साइड यता चाहिँ, अनि यहाँ लसुन पनि छ यस्तो छ।
हेर्नु न, एक नाङ्गो भयो
अनि यहाँ प्रशंसा दिदी छानबिन गर्दै हुनुहुन्छ। हाम्रो यहाँ आलु, यहाँनिर
आलु पनि खनिदिइहाल्नु नि,
आलु भयो। अनि त्यस पछाडि अब हामी ए यहाँ त भाँसियो त हो न, मसै भाँच्यो। अनि फाइनली हाम्रो सिमी यति भयो।
यत्रो त नि बाफ्रे, मान्छेले त है यत्रो फलायो भने त।
यत्रो भयो। अब हामी यसलाई प्याक गरेर राख्नेछौँ अनि अब हामी सोप टिप्नेछौँ।
यो बोडीको सिमी चाहिँ अलिक छोडिदिउँ होला, भरे छैन होला।
बाक्लो बाक्लो ठाउँको बोडी अहिले नटिपौँ न त, त्यो उता
कतिको छ यो त, दाम चाहिँ लाग्दैछ। पानी पानी छ यस्तो कति छ।
यो यताको छोड, त्यो यो यताको भोलितिर घाम लागेको बेलामा यो सबै बाक्लो भएर क्या कुहिनु थालेको।
हजुर,
यो बिच बिचको निकाल्नुपर्छ। त्यो उताको ठुल्ठुलो टिप न, त्यो छिपेको छिप माथि माथिको भाँचेर टिप न अलिक। अब हामी सुपको साग टिप्दैछौँ। सुप।
कतिलाई त मन नपर्ने हुन्छ, मलाई पनि मन पर्दैन थियो, यहाँ आएर अलिक मन पर्नु थाल्यो। हो रियल के म खाँदिनँ त त्यो, कस्तो सेन्ट आउँछ नि, बानी त रहेछ नि मुमा जे खाने पनि।
सबै यो छाँट्ने विचार थियो, तर अलिक शीतले गर्दा बिग्रिन्छ भन्ने डरले आज हामी टिप्ने छैनौँ। सबै चाहिँ बिचरा बोट चाहिँ सुकिसकेको छ, तर पनि सिमी फलिरहेछ हौ। हाम्रो यहाँ बकुला पनि छ है, बकुला। ठुल्ठुलो ठुल्ठुलोको मात्रै टिप, अलिक तल तलसम्म पनि गर। यो हप्ता सब्जी किनिँदैन, अब आलु मात्र किन्ने। यहाँ चाहिँ यस्तो ढले ढले, म त ढले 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 भएछ। यहाँ चाहिँ यी सबले
चिसो छ
ढलेर यी सबै यो त
अब भरे हामी सागमा हालेर खाने होइन यो।
यो अरूभन्दा पनि कुहिन्छ भन्ने डर भयो, के गर्ने। सबै टिपेको एक एक टिपेको भिडियो बनाएको, किनभने हामीले भिडियो लामो बनाउनु छ, त्यही भएर छोडिदियो।
हुन्छ, यो चाहिँ अलिक यस्तो टिपिदिएको कि
अब लामै बनाऊँ भनेर खास मान्छेले चाहिँ काटछाँट गरेर टक्क चिटिक्क बनाएर मात्र हाल्छ भिडियो, त्यसरी हाल्नु त सक्छ, तर मैले चाहिँ लामै भिडियो बनाऊँ भनेर त्यही भएर चाहिँ लु होस् भनेर चाहिँ हो। हामीले सबै एक एक टिपेर टिपेको खिचेर अनि नकाटिकन भिडियो हाल्ने।
यत्रो भइगयो होइन, योभन्दा के चाहियो?
यस्तो भयो। ल आजको हाम्रो टिप्ने कार्यक्रम यति नै। अनि अब फाइनली हाम्रो यति भयो सोपको साग, यो सिमी एन्ड रायो साग। ल यति भयो आजलाई चाहिँ। उता अझै टिप्दै हुनुहुन्छ हो।
छरेको चाहिँ उम्रेछ क्या।
यताको त छोडिदेऊ न।
होइन, कुनै कुनै त्यस्तो भएको थियो नि त, अस्ति पनि टिपेको त मैले, त्यही भएर अलिक त्यसको उयो
बाख्रा त्यो बाक्लोको चाहिँ छाड्नुपर्छ। लु अब
आयो है आयो।
बेच्नु लाग्ने हो कि के हो त उता रोटेर।
म त आफै खाने।
अब हामी यसलाई भित्र उलाउनेछौँ अनि सबै छानबिन गरेर राख्नेछौँ हामी उमा प्लास्टिकमा प्याक गर्दै। यो सुकेछ नि, लु भित्र। यहाँ त 9-10 केजी छ होला।
ल।
अब के गर्नु, बेच्नु लानुहुन्थ्यो तर घरमा धेरै छौँ हामी,
10 जना होइन,
त्यही भएकोले अब हामी यसलाई यहाँ प्याक गरेर राख्नेछौँ। ओह, साग टिपेर ल्याउँदै हुनुहुन्छ।
म त ढले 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 आयो, ढले ढले। अब ठ्याक्कै होइन त म के भन्छ खेती गर्ने मान्छे।
लु है हजुर, हो त्यही भएर मैले अस्ति नै पनि भनेको थिएँ, यदि के भन्छ खेती गरेर खुवाउने खालको सागपात, अरू खेती चाहिँ मलाई थाहा छैन होइन, विश्वास लाग्दैन। अब सब्जी यदि सब्जी खुवाएर चाहिँ पाल्ने खालको त्यस्तो खालको कोही खोजीमा हुनुहुन्छ भने चाहिँ
अचम्म छ।
यहाँ छन्। अब लु है हजुर, हो यस्तै।
म त ढले ढले खै।
अब यहाँ हाम्रो भात बन्द कार्यक्रम हुँदैछ। हामी किनभने हामी बाँडेर नि खानुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ, तर हामी जो पायो त्यसलाई चाहिँ बाँड्दैनौँ र बाँड्न छोडेको म चाहिँ। हजुर, अहिले चाहिँ म एकदम छानबिनमा सबै गरेर गर्दैछु।
छानबिन कार्यक्रम।
अब यो हामी अलिकति काठमाडौँ पठाइदिन्छौँ। भोलि डेभिड दाई त जाँदै हुनुहुन्छ अरे, त्यो भएकोले त्यसको अवसर यहाँ यसो फ्रेस तरकारी, हाम्रो अर्ग्यानिक तरकारी चाखुन् काठमाडौँवासीले भनेर यो हामी छान्दैछौँ यहाँ। लु है काठमाडौँवासी हो, यहाँ धन्यवाद भन्ने त्यहाँ कमेन्टमा। दुई काठमाडौँवासीलाई एक एक प्याकेट। अब यो चाहिँ सबै हाम्रो। अब यहाँनिर यसलाई अब त्यो पहिले त्यो चाहिँ बाहिर राख्नुपर्छ।
झुला पनि छ होला अस्तिकै हात।
अब हामी
हुँदाखेरि त तरकारी पनि हाम्रो त थर्रा हुन्छ। आमा फ्रिजमा नअटेर प्याक
आशिष त त्यही त राम्रो त,
होइन, फेरि नहुँदा तर रितिन त रितेको छैन है मुमा हाम्रो। सागले नै मात्र भए पनि भरि भइरहेको हुन्छ।
आशिषको कुरो नि त।
यत्तिकै नजाने कस्तो भरिन्छ है अन्तिममा चाहिँ।
अब हामी यो चाहिँ फ्रिजमा राखेर एउटैमा त नराखौँ होला हौ, धेरै उयो हुन्छ होला कि, दुइटामा राख्नुपर्छ।
ठाउँ चाहिँ ठाउँ नअटेको नि यहाँ हेर्नु, यहाँ साग
दुइटै बरु पोका। त्यही त फेरि साग यो एउटैमा राख्दा त सबै चिसो पसेर त एकअर्कामा उयो पसिना आएरै अनि सबै उयो हुन्छ होला।
फ्रिजमा त नटिपौँ पनि सबै छिप्पिनु लागिसकेको छ। टिप्नु भने पनि
लु है, हाम्रो त यत्रो भारी नै हुने भयो। अब यहाँ अलिक अप्ठ्यारो भयो हातले। फाइनली हाम्रो पोकापाकी यस्तो भयो। अब साग अब यसलाई अब प्लास्टिक चाहियो फेरि अहिले बेलुकाको लागि र भोलि बिहान
बेलुका गएपछि निकाल्नु भनेको थियो।
अटेन भने अहिले बेलुका भोलि बिहानलाई बाहिर राख्दा हुन्छ कि।
हाम्रो सिमी पनि बिग्रिहाल्छ।
हाम्रो प्लास्टिक पनि फेरि यस्तो हुन्छ, डेन्जर खालको हुन्छ क्या, सानो खालको हुँदैन।
यसमा हिजो निकालेको होला मैले साग भोलि हेर्नुहोस्, एउटैले फ्रिज भरिहाल्छ नि।
तर कस्तो भिडियोमा चाहिँ यत्रो देखिने क्या, तर
के म जत्रै छ नि झन्डै मेरो कम्मर झन्डै।
भिडियोमा चाहिँ सानो देखिन्छ क्या त। यस्तो छ।
बेलुका खाने जति यहीँ छोड्ने, अरू
अब हाम्रो यी सबै पोका प्रदान भइसक्यो। अब यो चाहिँ अब हामी यहाँ यसलाई छान्दै छान्दै
यो नि अलिक राम्रो राम्रो चाहिँ छानेर राखेर अलिक कुनै खानु पऱ्यो त गाह्रो छ हौ।
गाह्रो छ, कहाँ जित्नेमा सजिलो छ त।
कस्तो धेरै तरकारी हुनु पनि
त्यो छ। अब अनि यो छिटो गरेर लाइको औषध लाएर म पनि फेरि जानु, कति ठाउँमा जानु छ त आज। यत्तिकै दिन गइसक्यो, कति भइसक्यो, 2:30 भइसकेछ।
हुन्छ।
यस्तो छ।
तपाईँहरू कतिजना सुपको तरकारी मनपर्छ? यो चाहिँ जेमा पनि हुन्छ क्या, मासुमा पनि हुन्छ, आलुमा पनि हुन्छ, अरू तरकारीमा लाए पनि हुन्छ, जेमा खाँदा पनि हुन्छ क्या सुप चाहिँ। अन्डामा पनि हुन्छ, जेमा खाए पनि मनपर्छ क्या म चाहिँ। त्यस्तो यस्तो छ। अब हामी अनि लाईको औषधि पनि लाउनु पर्ने यस्तो छ। अब यहाँ अब यो
तर खेलाउनु पर्छ नि, यत्रो पनि पर्दैन होला। भरे के गर्नु खाना भने त्यही भरे।
हामी खेतीवालाहरूको चाहिँ यस्तो हुन्छ, कपालमा पनि बान्नु यसरी। यति चाहिन्छ होला हौ।
कति यत्रो दिएको प्लास्टिक।
कति सानो, त्यही त भनेको।
अझै यो त नि फ्रिजमै नअट्ने छ र नि।
सानो देखिन्छ क्या कस्तो।
ब्याक साइडबाट मिठै देख्छ।
तर यो सानो छ त प्लास्टिक यो।
ए, निकै छ नि हौ, यहाँ कति केजी साग छ नि। ग्रिन चाहिँ ग्रिन देख्दो रहेछ है। यो त झन् खेलाउने नै जत्रो देख्दो रहेछ, हेर्नु त नि, के यत्रो छ र।
यस्तो। ल, अब यसलाई थन्काउने काम हामी गर्छौँ। अब हामी यो एकछिनमा फ्रिजमा सबै थन्काउने छौँ। फ्रिज, किनभने फ्रिज पनि फुल छ। फुल छ भन्दा पनि यस्तो के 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 छ कि यस्तोहरू, त्यो भएकोले यसलाई निकालेर अनि फेरि यो सब्जीहरू खातखुत गर्नुपर्ने छ। त्यस्तो छ। अब हामी चाहिँ लाहीको औषधि लाउन गइरहेका छौँ। अहिले चाहिँ लाहीको यो टिपेर, किनभने त्यो लाएपछि चाहिँ कति घन्टासम्म कति दिनसम्म चाहिँ सब्जी नटिप्नु भन्छ नि, त्यही भएर गर्दाखेरि चाहिँ हामी यो औषधि लगाइहाल्ने भनेर चाहिँ हामीले चाहिँ खासमा चाहिँ टिपिहालेको सब्जी अब हामीलाई पुग्ने, अलिक दिन पुग्ने। अब यहाँ औषधि बनाउने काम भइरहेछ। यो चाहिँ लाहीको औषधि।
यस्तो यो हराएको थियो नि त प्याकेटसँगै।
अब यसलाई चाहिँ यहाँ लगाउने अनि त्यसलाई पानीमा घोलेर त्यसो पानी लगाएर बल्ल सबैतिर छर्किदिने। अब हामी यसलाई लगाएर छस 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 पार्नेछौँ।
हिरोनी नै बनाइसकेँ नि मैले, आमा यस्तो पछि पछि क्यामेरा।
कस्तो भ्याउ आइरहेको मान्छेहरूको बर्थडे छ नि अहिले, भरे गएर पैसा सक्छ, हामी दबाई किनेर सक्नुपर्छ हो कि होइन भन्नु त? रमाइलो गरेर के पाउनु हौ?
केही पाइँदैन, केही पाइँदैन, केही पाइँदैन।
रातभरि गएर उफ्रिन्छ चिसोमा। मुलामा पनि त लगाउनु होला नि।
अलिअलि एक एक छेस्कन हालिदेऊ।
यो पनि साग कम्ती मिठो लाग्दैन त हौ त। यो त हाम्रो के सागहरू यो खै के साग, के साग पनि
हाम्रो के साग हो पनि यसको नाम भनिदिनु होला तपाईँहरूले कमेन्टमा। यो साग हामीलाई यहाँ दुर्गा बहिनीले बिरुवा ल्याइदिनु भएको थियो, तर यो खानामा चाहिँ मिठो लाग्छ क्या मलाई। यस्तो भइरहेछ यो
त्यो सेप भएछ कि हो क्या त्यसलाई पनि।
होला नि।
अब हामीले के भन्छ, साग त धेरै खाइसक्यौँ, बरु सागमा लाउनु जरुरी छैन होइन। यो टोमेटो खानु बाँकी छ क्या अब हामीले।
हो नि, हामीले टोमेटो खानुपर्ने। यहाँ फुल्दैछ। यो खोर्सानीमा पनि मजाले हालिदेऊ।
हाल्नु त हालेँ।
खै यो चाहिँ लोकल खालको टोमेटो मजाले फक्रिँदैछ हौ नि।
हामीले कस्तो ल्याइदिन्छौँ नि,
किक्रिक्क परिगएको लिएको थियो।
फुल्नु लागिगएको थियो बोटै।
यहाँदेखि त सबै लोकल होइन त।
हजुर
यो कस्तो राम्रो भयो नि यहाँको।
अझ यहाँनिर यो राम्रोसँग लागेन नि, यता के भएर यो हेर्नु न कति राम्रो भएको छ, मलको छेउमा परेछ।
यसले हामीलाई खुवाउँछ अलिक टोमेटो जे भए पनि।
हेर्नु त यो कागतीलाई त मल लागेछ है यो। ए आमा हेर्नु न मुला उम्रेको, ए के मुना, ए
यो भुइँमै, यो पहिले नै भुइँमा रोपिदिएको भए निकै फलिसक्ने थिएछ यो। अब तल लगाएर रोपिदिनुपर्छ।
यसमा त खासै लागेको पनि छैन, अलिअलि छँदैछ, तर यो के चाहिँ के हाल्नु होला,
पर्दैन त्यो माथि सिमीहरूमा लगाइदियो न मजाले।
तर अहिले त छैन नि, हामीले अस्तितिर हालिदिउँ नि केही कुरा।
अब यो यति गरेपछि अर्कोचोटि फेरि भट्ट टङ टिप्ने हुन्छ।
हामीले फल अडिने चाहिँ हालेको होइन है साथीहरू, लाइको मात्रै हालेको।
लाइको मात्र हो नि, हो नि, फल अडिने फुल अडिने हालेको भए त झन् हाम्रो त यहाँ कति फल्थ्यो फल्थ्यो।
हामी चाहिँ त्यस्तो खानु चाहिँ अलिक रुचाउँदैनौँ कि।
कुरा सुन्नुभयो हाम्रो म्याडमको?
हो त नि, हामीले लासन हाल्छु नि, त्यति फलिरहेको छ यत्रो हाल्यो भने त कति फल्छ। बोटले नथामेर पनि पुरा।
अब यो अलिक दिनपछि हामी फेरि टिप्ने छौँ। ल भनिदेऊ न त कस्तो अनुभव हो आजको हाम्रो सब्जी टिपाई?
अघि मैले भने त म अब कृषक बनिने मन हुँदैछ अरे।
भनेपछि ज्वाइँ चाहिँ कृषक नै खोज्नु पर्यो।
छ्या होइन, त्यत्तिकै भनेको नि, यति माथि खेती गर्दै कृषक अब मन आइहाल्ने भए त योभन्दा कति कति गरेको पाहाडमा खोइ।
यस्तो छ।
यो चाहिँ थोरै बारीमा थोरैको लागि गर्नु खोजेको, तर मलले गरेछ कि यहाँ चाहिँ अब मल नभएकोले के।
हो नि, मल त जेमा पनि। ल अब हामी आजलाई यति नै। हाम्रो यो सिमीहरू फेरि हामी अलिक समयपछि टिप्ने छौँ, टिप्ने भइहाल्छ कति दिनमा, यो खाइन्जेल।
यता त लाइले त हेर्नु त सबै फुल।
लाइको औषधि अस्ति लाउनु भनेको, तर घामले गर्दा धोका दियो के, घामले गर्दा घाम लागेर सबै ढुसियाएको आएको। डाँडा पाखा छोराले।
दुई तिनवटा पनि खोर्सानी भएको थियो, एक दुईवटा फुल्दो रहेछ, एउटा फल्दो रहेछ।
हो नि, यो सिमीमा यतापट्टि आएर लगाइदेऊ है मजाले।
ए हुन्छ,
हुन्छ, अब
यो सिजनमा चाहिँ लाइ लाग्दैन खै के हो, लागेको छैन त।
लाग्छ होला नि। ल है त, अब हामी यहाँ लाउँछौँ सबैमा, अनि फेरि के हुन्छ देखाउँछौँ। हामी यति भन्दै आजको हामी हाम्रो भिडियोलाई अन्तिम गर्नेछौँ। केही
नखुलेको अनुहार देखियो त हौ घामले।
दुई शब्द भनिदेऊ न, के छ दुई शब्द केही भन्नु छ तपाईँहरू पनि?
मलाई त केही छैन, यसै गरेर अब कसैको काम गर्ने त मन हुँदैन नै होला, के भन्नु सकिन्छ अरू।
काम गरेर सब्जी रोपेर खानु होला, अनि हाम्रो भिडियोहरू नबिर्सनु होला, होइन?
आफ्नो हजुर, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। हामी फेरि आउने दिनहरूमा यस्तै भिडियोहरू लिएर आउँछौँ नै।
मेरो आची चाहिँ मेरो खुट्टामा चाहिँ लागिरहेको छैन ल,
यताबाट उडेर आएको हावाले
खुट्टा चिसो भन्दै आजको हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ।
एउटा कमेन्ट के आउँछ होला थाहा छ? यो के भन्छ, दबाई हाल्दा मास्क लाउनु पर्ने हो नि त।
थाहा छ तर
हामी चाहिँ अलिक स्पेसल मान्छे परेको।
हो नि भन्दै अब हामी आजको भिडियो यही अन्तिम गर्नेछौँ। बाई।
Bye bye.
आज म एकदम कृषक भएको, अझ पटुकी बाँधेर गर्नु पर्थ्यो। बाई।